भिएसटी प्लस गीमा जाउँ। ल अब भिएसटी प्लस गी भन्दाखेरि चाहिँ हामीले आई भन्ने अर्थ लाग्छ है। भिएसटी प्लस गी भनेको आई भन्दाखेरि खास यो चाहिँ इङ्ग्लिसमा चाहिँ आइएनजी फर्ममा जान्छ है, जम्पिङ, रिडिङ, राइटिङ है भन्ने अर्थमा चाहिँ प्रयोग हुन्छ। यसले चाहिँ अब गी राखेपछि चाहिँ यो चाहिँ नाउनको रूपमा परिवर्तन हुन्छ। भिएसटीको पछाडि गी राखेपछि त्यो नाउनको रूपमा चाहिँ परिवर्तन हुन्छ। ल किताबमा हेरौँ त अब भिएसटी प्लस गी भनेको आई भन्ने छ भने भिएसटी प्लस गीले एक्सन भर्ब अथवा क्वालिटी भर्बलाई, एक्सन भर्ब अथवा क्वालिटी भर्बलाई नाममा परिवर्तन गर्ने काम गर्छ भन्ने चाहिँ, नाममा परिवर्तन गर्ने काम गर्छ अरे। जस्तै कि यहाँनिर थाल्लिँदा भनेको चाहिँ दौडनु हो नि हैन, दौडनुबाट थाल्लिगी गरेपछि चाहिँ यो चाहिँ के हुन्छ त अब दौडाइ भन्ने अर्थ हुन्छ हैन, दौडाइ भन्ने हुन्छ। अर्को चाहिँ दौडाइ भनेको रनिङ हुन्छ है। त्यसै फाट्कीबाट, फात्ताबाट पाउनुबाट फाट्की भनेको चाहिँ अब यहाँ चाहिँ प्राप्त गराइ भन्ने हुन्छ, अलिकति यहाँ चाहिँ प्राप्त गराइ। ओके ल अर्को कुरा यो यहाँनिर के छ त मारहादा, मारहादा भनेको कुरा गर्नुबाट मारहागी भनेको कुरा गराई भन्ने पनि हुन्छ है, कुरा गराई अथवा यहाँ स्पिकिङ भन्छ क्या है, बोली गर्ने, बोलीचाली, स्पिकिङ भन्ने अर्थ लाग्छ है, इङ्ग्लिसमा स्पिकिङ भन्ने हुन्छ भने थुत्ता सुन्नुबाट थुत्की भनेको चाहिँ सुनाइ, ए थुत्तामा गिरा सुनाइ भनेको चाहिँ लिसनिङ भनेको है, लिसनिङ हुन्छ भने सुदा लेख्नुबाट सुगी लेखाइ भनेको राइटिङ, राइटिङ अथवा लेखाइ भन्ने अर्थ लाग्छ है। हामीले परीक्षामा चाहिँ के हुन्छ त एउटा थुट्की मुन्जे भन्छ, थुट्की मुन्जे भनेको लेखाइ प्रश्न भने चाहिँ त्यसो सुगी चाहिँ छैन, तर इक्ताबाट इल्की चाहिँ छ है। इल्की भनेको चाहिँ रिडिङ हैन, रिडिङ भन्ने छ पढ्नुबाट अब पढाइ भनेको नाउनको चाहिँ परिवर्तन हुन्छ। ल त्यस्तै अर्को खुदाबाट खुगी भनेको चाहिँ अब साइज हुन्छ, पारुदाबाट पारुगी भनेको त्यसको छिटोपनलाई बुझाउँछ है, तुइदाबाट तुइगी भनेको चाहिँ उफ्राइ जम्पिङलाई बुझाउँछ भने थाल्लिदाबाट थाल्लिगी भनेको चाहिँ रनिङ भन्ने अर्थ लाग्छ क्या है, रनिङ भन्छ। ल यो चाहिँ अब सिम्पल छ तर थाहा पाइराख्नु राम्रो हुन्छ, म यो किताबबाटै सकाइदिन्छु। ल जस्तै अब यहाँनिर के छ त भन्दाखेरि 한국말을 공부하기 재미있어요 भनेछ। 한국말을 공부하기 यो चाहिँ नाउनको रूपमा आएको कारणले चाहिँ हामीले यहाँनिर एउटा चाहिँ गा है, यो सब्जेक्ट भएको कारणले चाहिँ गा चाहिँ राख्नुपर्ने हुन्छ है। 한국말을 공부하기가 재미있어요 भनेको कोरियन भाषा अध्ययन गराई रमाइलो छ, कोरियन भाषा अध्ययन गराई रमाइलो छ। ल त्यसपछि अर्को छे छुइमिनुन 요리하기예요 भनेछ। छे छुइमिनुन 요리하기예요 भनेको मेरो रुचि चाहिँ कुकिङ हो भनेछ है, कुकिङ अथवा खाना पकाइ हो भनेछ। ल त्यस्तै अर्को थारीगा आफास खट्कीगा हिमदुरोयो भनेछ। थारी भनेको खुट्टा, आफास दुखेर खट्की हिँडाइ, हिमदुरो भने चाहिँ गाह्रो छ भनेको हिँड्न गाह्रो छ भन्छ है, हिँड्न गाह्रो छ। ओके ल म एउटा दुईटा इक्जाम्पल चाहिँ लेखिदिन्छु ल एकैछिन। ल यहाँनिर अब पिएचडी प्लस गी राखेपछि चाहिँ आई भने तापनि यो चाहिँ यहाँ चाहिँ आइएनजी फर्म भन्ने चाहिँ बुझिन्छ है, इङ्ग्लिसमा चाहिँ आइएनजी फर्म भन्ने हुन्छ, आइएनजी फर्म भन्ने बुझौँ। ल अब एउटा दुईवटा इक्जाम्पल चाहिँ लेखिदिन्छु। ल 한국어에는 말하기가 제일 어려워요 हुन्छ है, 제일 어렵다बाट 어려워요 हुन्छ। 한국어에는 Korean भाषामा चाहिँ 말하기가 제일 어려워요 भने चाहिँ अब बोलीचाली अथवा बोली स्पिकिङ सबैभन्दा गाह्रो छ भन्छ, कोरियन गाह्रो छ।
ल मारहागीका छेल अर्यो भयो भनिन्छ है। मारहागीका छेल अर्यो हुन्छ। त्यस्तै अब अर्को चाहिँ के हुन्छ त अब 한국어 고용허가제 한국 능력 시험에는 읽기하고 듣기 시험을 봐야 합니다. गर्न सकिन्छ ल। 한국어 능력 시험을 भनौँ न, 한국어 고용허가제 पनि राखौँ। 고용 허가제 भनेको EPS है, रोजगार अनुमति प्रणाली। 고용 허가제 한국어 능력 시험, 한국어 능력 시험। ल 시험에는 듣기 하고 읽기 है, 읽기 시험을 봐야 해요. 시험을 봐야 해요. ल अथवा 읽기하고 듣기하고 읽기 문제들 나와요 भने पनि हुन्छ है। 문제를 나와요 भन्न पनि सकिन्छ। ल 고용 허가제 भनेको चाहिँ रोजगार अनुमति प्रणाली भनेको यो नेपालीमा अलि लामो छ, दिनु पर्छ। ल यसरी बुझ्न सकिन्छ। ल यहाँनिर चाहिँ अब हाम्रो ग्रामर चाहिँ कहाँ प्रयोग भयो त भन्दाखेरि इल्की अर्को ठुट्की छ हैन, इल्की ठुट्की छ भने अर्को चाहिँ यहाँ मारहागीमा छ, मारहागी।